दिलीप सरलाई पनि अहिले सम्झिन चाहेँ है। दिव्याजी हुनुहुन्छ अहिले। दिलीप सरको पनि म एकदम उहाँको एकदम ठुलो फ्यान हो है। उहाँलाई एकदम हेर्ने, उहाँको पिक्चरहरू हेरेको मान्छे हो। एन्ड उहाँको छोरी मसँग यसरी नाचिराख्नु भएको छ यताउति गर्दा, त्यो त एकदम ठुलो कुरा हो मेरो लागि।
मेरो दिलको पारा चाहिँ एउटा खाली नै छ भन्नुपर्छ होइन।
कुलभाइको लागि खाली हो कि?
तिम्रो चाहिँ खाली छ छैन?
दिलमा चाहिँ मायाको पार्ट पनि छ, छन त छ, तर मलाई चाहिँ अहिले चाहिँ अब यही चलचित्रकै माया लागिरहेको छ। चलचित्र छ मुटुमा, नेपाल छ मेरो देश छ एकदम है। त्यो दिल चाहिँ अहिले चारवटा पल हुन्छ अरे, दिलमा चारवटा भल हुन्छ अरे, एउटामा चाहिँ त्यस्तो छ, अब त्यो दुई तिनवटा चाहिँ खाली छ। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन। उहाँहरूले मलाई जस्तो छ यो कुलभाइ हो, यसले मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको हुनुहुन्छ अडियन्स। पारसपम ठकुरी यता सिनेमा क्षेत्रमा पारसपम ठकुरी भनेर चिनाउनु भयो, सबैजनाको अगाडि म चिनिएँ। भन त मलाई पहिलेदेखि जसले भेट्यो पनि बच्चादेखि बुढो सबैजनाले है कुल भाइ यताउति भन्नुहुन्थ्यो। अनि अब त्यो एक हुनको लागि त्यस्तै खालको एउटा कुनै एउटा स्क्रिप्ट आयो भने एक हुन सक्छु होला म, त्यस्तै खालको केही रोल गर्न पाएँ भने एक हुन सक्छु होला।
म खास गरी धेरै हिल्स लाउने मान्छे होइन, म चाहिँ जगर्स स्निकर्स लगाएर हिँड्ने मान्छे हो होइन। तर पारस अलिक टल छ, so I have to wear heels होइन नाच्दाखेरि उसलाई म्याच गर्नुको लागि। So it was like I think त्यस्तो टल त थिएन, because नाच्नुपर्छ, यो लोकगीत हो, छमछम नाच्नुपर्छ भनेर मैले 2-3 इन्चको हिल चाहिँ लगाएको थिएँ। So it was very challenging, तर I think अहिले सम्झिँदा चाहिँ it was worth it, किनकि ब्युटिफुल रिजल्ट आयो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले रुनलाई। ए यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले रुनलाई। ए आँखामा हेर सँगै सोचेर म भन्नु तिमी हो, मायाको रङ्ग अङ्ग अङ्ग सबैमा तिमी छौ, दिलमा ठाउँ छ। हेर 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 दिलमा ठाउँ छ। सबैले छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ। छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ। Thank you. र विशेष गरी मैले अन्जु दिदी र सँगै आज आउनु भएन सायद है, अन्जु दिदी र ए युएसमा हुनुहुन्छ अरे, अनि रवि ओडजी पनि आउनु भएन जस्तो छ, अनि म आज एक्लै परेँ, नत्र तिनैजना बसेर गाउँदा हुन्थ्यो। Thank you.
अब दिव्याले त फेसबुकमा दुई तिनवटा डान्स गरेको भिडियो एकदम भाइरल पनि भएको थियो, एकदम राम्रो होइन। जस्तो कुलजीले 4 घन्टाको प्र्याक्टिसले पुग्यो पुगेन होइन, कतिको गाह्रो पर्यो डान्स गर्नलाई होइन। अनि फेरि एउटा माइन्डमा चाहिँ मैले कुलजीलाई सोधिरहेको छु ल प्रश्न, एउटा माइन्डमा चाहिँ अब दिलीप रायमाझी त्यस्तो खतरा नाच्ने एक्टरको छोरी डान्स खत्रै छ, भाइरल भइरहेछ भन्ने माइन्डमा पऱ्यो पर्थ्यो सेटमा के कतिको प्रेसर फिल गर्नुभयो?
कुलभाइले भन्नुभयो।
होइन, त्यस्तो प्रेसर त केही छैन, त्यस्तो प्रेसर त लिने मान्छे पनि होइन म। दिव्याजी हुनुहुन्छ हाम्रो, दिलीप सरलाई पनि अहिले सम्झिन चाहेँ है। दिव्याजी हुनुहुन्छ अहिले। दिलीप सरको पनि म एकदम उहाँको एकदम ठुलो फ्यान हो है। उहाँलाई एकदम हेर्ने, उहाँको पिक्चरहरू हेरेको मान्छे हो। एन्ड उहाँको छोरी मसँग यसरी नाचिराख्नु भएको छ यताउति गर्दा, त्यो त एकदम ठुलो कुरा हो मेरो लागि, एकदम गर्वको कुरा हो। एन्ड एकदम रमाइलो भयो काम गर्नमा, त्यस्तो प्रेसर भन्दा पनि उहाँ पनि एकदम बुझ्ने खालको हुनुहुन्छ। अनि त्यस्तै अब भनौँ न उहाँ माथिबाट नै संस्कार त्यस्तरी नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ है। एन्ड त्यही हो, मलाई चाहिँ त्यस्तो प्रेसर भन्दा पनि उहाँसँग काम गर्दाखेरि चाहिँ सहज रमाइलो, एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो फिल भयो। Thank you.
दिव्याजीलाई कस्तो रह्यो एक्सपिरियन्स?
यो गीतको एक्सपिरियन्स एकदम रमाइलो थियो। अनेस्टली भन्नुपर्दा हामी चाहिँ यो गीतको अगाडि back to back night shoot गरिरहेको थियौँ होइन। So the whole team like हुन्छ नि, camera technicians, everybody, the whole crew, actors tired थियौँ। त्यही पनि we were like हामी चाहिँ यो अब राम्रो गरेरै गर्नुपर्छ भनेर त्यो हुन्छ नि एउटा मोटिभेसन लिएर हिँडेको थियौँ। So night to night back to back night shoot सक्यो, अनि भोलिपल्ट उहाँले भने जस्तो 2-3 घन्टा 3-4 घन्टा डान्स प्र्याक्टिस गर्यो, अनि भोलिपल्टदेखि सुट सुरु भएको थियो। So it was very challenging, तर I think अहिले सम्झिँदा चाहिँ it was worth it, किनकि ब्युटिफुल रिजल्ट आयो।
ओके, तपाईँले भन्नुभयो होइन, एकदमै टायर्ड गर्नुभएको जस्तो थियो टाइममा, त्यो भिडियोमा हेर्दै गर्दाखेरि देखिन्छ कि तपाईँले हिल्स लाएर डान्स गर्नुभएको छ, त्यो।
कति इन्चको थियो र कतिको गाह्रो भएको थियो त्यो हिल्स लगाएर? एकदम नर्मली हिँड्न पनि गाह्रो हुन्छ नि त होइन, हिल लगाएर डान्स गर्न त त्यो एकदमै च्यालेन्जिङ कुरा हो, कतिको गाह्रो भएको थियो?
Oh, definitely. That's a good question. म खास गरी धेरै हिल्स लाउने मान्छे होइन, म चाहिँ जगर्स स्निकर्स लगाएर हिँड्ने मान्छे हो होइन। तर पारस अलिक टल छ, so I have to wear heels होइन नाच्दाखेरि उसलाई म्याच गर्नुको लागि। So it was like I think त्यस्तो टल त थिएन, because नाच्नुपर्छ, यो लोकगीत हो, छमछम नाच्नुपर्छ भनेर मैले 2-3 इन्चको हिल चाहिँ लगाएको थिएँ। अनि अलिकति राति चाहिँ घर गएर कसले यसो खुट्टा मिच्दै हुन्थ्यो नि होइन, त्यस्तो चाहिँ हुन्थ्यो। सो म आफै गर्थेँ, तर yeah, it was worth it.
जस्तो त्यो टाइटल छ क्या, यो हुकलाइन पनि त्यही हो, दिलमा ठाउँ छ भन्ने होइन। हामी त्यो मुख्य कलाकारको दिलमा चाहिँ वास्तविक जीवनको दिलमा
ठाउँ छ कि छैन एकअर्काको लागि?
ठाउँ खाली छ कि भरिया छ, अलिकति दिनु हुन्छ।
मेरो दिलको पारा चाहिँ एउटा खाली नै छ भन्नुपर्छ होइन।
फुलबाईको लागि खाली हो कि?
तिम्रो चाहिँ खाली छ कि छैन?
मेरो पनि खाली नै छ पाना त दिलको। अब दिलमा चाहिँ मायाको पार्ट पनि छ, छन त छ, तर मलाई चाहिँ अहिले चाहिँ अब यही चलचित्रकै माया लागिरहेको छ। चलचित्र छ मुटुमा, नेपाल छ मेरो देश छ एकदम है। त्यो दिल चाहिँ अहिले चारवटा पल हुन्छ अरे, त्यो दिलमा चारवटा भल हुन्छ अरे, एउटामा चाहिँ त्यस्तो छ, अब त्यो दुई तिनवटा चाहिँ खाली छ।
दिलमा कसैको नाम लेख्ने यसो कल्पना भएको छ कि छैन क्या?
दुईजना मिलेर खाली छ भर्ने प्रयास किन गर्नु भएन?
कल्पना परिकल्पना हुन्छ नि।
यस्तो खालको भन्ने कि कल्पना भएको छ, यस्तो खालको चाहिँ दिलमा सघाउन पाए, दिलमा यो ठाउँ भर्न पाए कल्पना।
दिलमा अब यो भनौँ न चलचित्रकै विषयको कुरा लिएर भनौँ है, दिलमा त्यो मेरो कल्पना चाहिँ अब यो बेहुली फिल्ममा बेहुली जस्तो हुनुहुन्छ त्यस्तै कल्पना छ मेरो चाहिँ है, यो दिलमा चाहिँ त्यस्तै छ। Thank you.
विद्यार्थी जस्तै।
दुईजना मिलेर त्यो एकअर्काको खाली ठाउँ भर्ने प्रयास किन गर्नु भएन?
श्रीधर सर,
त्यही त एन्सर आयो।
ल
गरौँ।
अर्जुनजीलाई
अर्जुन लिरिक्स कहिले लेख्नुभयो, म्युजिक कहिले गर्नुभयो, कतिपटक रेकर्ड गर्नुभयो, कतिपटक सुन्नुभयो र फाइनल गर्नुभयो? अरूलाई दिँदा र आफ्नै फिल्ममा राख्दाखेरि कतिको दबाब महसुस हुँदो रहेछ तपाईँलाई? अर्को कोरियोग्राफरले त्यसपछि है, 4-5 घन्टामा कोरियोग्राफी गर्नुभयो, कतिको सहज भयो? र अर्को कुरा चाहिँ तपाईँको स्टोरी र फिल्मको स्टोरी र फिल्मको स्टोरीमा केही सिमिल्यारिटी छ कि छैन त्यो पनि भनिदिनु होला। पारसजीलाई नृत्य गर्न सजिलो, एक्टिङ गर्न सजिलो कि टिकटकको लाइभमा बस्न सजिलो?
टिकटकको
है, नृत्य गर्न सजिलो कि एक्टिङ गर्न सजिलो कि टिकटकमा लाइभ बसेर गफ गर्न सजिलो?
अब पर्सनल्ली भन्नुपर्दा चाहिँ अब यो सिनेमा क्षेत्र, यो क्षेत्रमा चाहिँ अलिकति म लेट नै आएँ। अलि लेट भन्दा पनि अब अलिकति उतातिर चाँडै भयो, टिकटक सिकटक यताउति चलाउने मैले चाँडै गरेँ। अनि यतातिर चाहिँ पछि त्यही हेरेर सरहरूले मलाई लिनुभयो होस्टेलमा। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन। उहाँहरूले मलाई जस्तो छ यो कुलबय हो, यसले मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको हुनुहुन्छ अडियन्स होइन। अनि त्यसपछि अब उहाँहरूसँग चाहिँ म धेरै खुल्छु जस्तो लाग्छ, अलिकति अगाडि धेरै नै के बोलेर सोचेर बोल्नुपर्ने यताउति गर्नुपर्ने जस्तो लाग्दैन। तर अब चलचित्र क्षेत्रमा आइसकेपछि मैले त्यही भिन्नता पाएँ कि भन्दाखेरि अब त्यहाँ अलिक केही नसोचेर यताउति गरेर बोल्थेँ यताउति गर्थेँ, तर यहाँ आइसकेपछि त मलाई यहाँ अब नेपालभरि अल नेपाल हेर्नुहुन्छ, यो अझै ठुलो ठाउँ रहेछ, अझै ठुलो प्लेटफर्म अलिकति रहेछ जस्तो लाग्यो। त्यसैले अलिक सोचेर बोल्छु यतातिर चाहिँ, अलिक सोचेर आफूलाई तयारी गरेर आफूलाई प्रिपेयर गरेर केही कुराहरू बोल्छु यहाँ हजुरहरूको अगाडि चाहिँ। अनि त्यो मलाई चाहिँ त्यो चाहिँ अलिकति सजिलो लाग्छ, किनकि त्यो पहिलेदेखि नै गर्दै आएको, पहिलेदेखि नै गर्दै आएर त्यतातिर अलिकति कन्फिडेन्स अझै खतरा आउँछ मलाई होइन। यहाँ पनि नआउनु त होइन, यहाँ पनि आउनु त आउँछ, तर उतातिर चाहिँ म अझै खुल्छु राम्रोसँग। त्यसैले त्यो पछि चाहिँ मलाई एकदम सहज सजिलो लाग्छ। एन्ड यो क्षेत्र पनि नृत्य डान्स पनि अब म गर्दैछु, सिक्दैछु भनौँ न। अब सियोन दाई जस्तो कोरियोग्राफरहरू अझै उहाँ जस्तै अझै दिग्गज दिग्गज कोरियोग्राफरहरूसँग काम गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। And thank you so much. म यो चलचित्र क्षेत्रमा ल्याउनु हुने मेरो शशाङ्क कडेल सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। एन्ड होस्टेलबाट मलाई डेब्यू गराएर यहाँसम्म लिएर आउनुभयो। अहिले चाहिँ उता पनि मलाई त्यस्तै लाग्छ, यो पनि त्यस्तै लाग्छ। अब बिस्तारै बिस्तारै यतातिर पनि परिवार म बनाउँदैछु भनौँ न यहाँहरू सबजनालाई। Thank you so much. त्यो मेरो छुट्टै लाइफ हो, त्यहाँ म कुलबय हो, यहाँ अहिले पारसपम ठकुरी भनेर आइरहेको छु हजुरहरू सामु होइन।
अनि उता बसेर प्रमोसन यताउति भन्नुभएको छ। अनि हाम्रो केही कन्टेन्टै झरेको थिएन, हाम्रो टिमले जुन ह्यान्डल गरेर राख्नुभएको छ, हाम्रो सोसल मिडिया कोअर्डिनेटर सर हुनुहुन्छ, मिडिया कोअर्डिनेटरको सरले जे भन्नुहुन्छ त्यही तरिकाले नै चल्ने हो हामीहरू है। अनि आगामी दिनहरूमा आउँदैछ, आगामी दिनहरूमा धेरै कुराहरू बाँकी छ, धेरै कुराहरू हुन बाँकी छ। अब योभन्दा अगाडि नैदेखि प्रमोसन गरेको भए त्यहाँसम्म पुग्दाखेरि अलिकति बासी पो हुन्छ कि भन्ने डर पनि थियो। अनि अब भनौँ न आज यो गीत लन्च भएको छ, त्योभन्दा अगाडिपट्टि पोस्टर हाल्दाखेरि पोस्टरको पनि राम्रै बज गएको छ। एन्ड आशा छ यो गीतको पनि त्यस्तै हुनेछ र आउँदा जति पनि कन्टेन्टहरू छन् त्यसलाई पनि म अवश्य गर्छु, किन नगर्ने। आफ्नो चलचित्रलाई त म माया गर्ने मान्छे हो, आफ्नो चलचित्रको लागि म कति खटेको थिएँ भन्ने हजुरले होस्टेल 3बाट पनि देख्न सक्नुहुन्छ है। दिनरात नभनिकन म चारैतिर हलहरूमा पनि गइरहेको थिएँ, यताउति गरिरहेको थिएँ। त्योभन्दा पनि दोब्बर गर्नेछु, त्योभन्दा पनि अझै दामी गर्नेछु। यदि अडियन्सले साथ दिनुभयो, अझै मुभी धेरै लङ रन गयो भने म त्योभन्दा पनि दोब्बर लाग्नेछु यो प्रमोसनमा। अनि thank you एकदम है, चिन्ता व्यक्त गर्नुभयो हजुरले हाम्रो मुभीको लागि। यस्तै सबैजना अडियन्सहरूले, उहाँ जस्तै सबैजना अडियन्सहरूले यस्तै नै चिन्ता व्यक्त गरेर आउनु होला भदौ 26 गते हाम्रो बेहुली चलचित्र हेर्नको लागि। Thank you so much.
पारस ठकुरी र कुलबाई कहिले एक हुन्छन्?
म पारसबम ठकुरी, यता सिनेमा क्षेत्रमा पारसबम ठकुरी भनेर चिनाउनु भयो, सबैजनाको अगाडि म चिनिएँ। नत्र मलाई पहिलेदेखि जसले भेट्यो पनि बच्चादेखि बुढो सबैजनाले है कुल भाइ यताउति भन्नुहुन्थ्यो। अनि अब त्यो एक हुनको लागि त्यस्तै खालको एउटा कुनै एउटा स्क्रिप्ट आयो भने एक हुन सक्छु होला म, त्यस्तै खालको केही रोल गर्न पाएँ भने एक हुन सक्छु होला।
किन तपाईँ के खोज्दै हुनुहुन्छ? त्यो पारसबम ठकुरी एकातिरको मान्छे, कुलबाई एकातिरको जस्तो कुरा आयो, क्वेसनको एन्सर हुँदैन, किन त्यस्तो फरक फरक भइरहेछ?
हजुर हजुर। अब म भने नि, म मेरो त्यो उतापट्टिको अडियन्ससँग अलिकति त्यस्तै तरिकाले खोल्छु, त्यही तरिकाको हुन्छ मेरो। अब यतातिर अलिकति भलाद्मी अलिकति यस्तो अलिक भएर आउनुपर्छ होइन, अनि त्यही नै फरक हो भनौँ न। ए thank you so much, thank you, thank you. Happy birthday है तिमीलाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। उसको बर्थडे थियो अस्ति, अनि अस्ति मसँग जो आएको थियो कि भाइ हो म, ल ल ल, कस्तो माया लाग्यो नि।
उहाँ चाहिँ कतातिरको अडियन्स?
हजुर, उहाँ त टिकटकमा पनि हुनुहुन्छ, यता सिनेमा क्षेत्रहरूमा पनि हुनुहुन्छ उहाँ यताउति। अनि उहाँ चाहिँ मलाई अस्ति लाइभ बसिरहेको बेला आउनुभएको थियो कि।
त्यो टिकटकै दर्शक त फिल्म हेर्न आउने होला नि होइन? तपाईँ अर्को दर्शक अर्को दर्शक भनिरहनु भएको छ, तिनै दर्शक त फिल्म हेर्न आउँछ।
हजुर हजुर।
टिकटकमा यत्रो फिल्मको प्रमोसन हुन्छ, दर्शक त तिनै होला नि।
दर्शक तिनै भन्दा पनि सर छुट्टै छुट्टै टिकटक मात्रै चलाउने नचलाउने पनि अडियन्सहरू हुनुहुन्छ। भनौँ न अब बुढो बाजेहरू, आमाहरू सबैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आउनु पऱ्यो, उहाँहरूलाई पनि लिएर आउनु पऱ्यो, फ्यामिली सबैजना मिलेर हेर्नु पऱ्यो भन्नु खोजेको मैले चाहिँ। हजुर, मैले अब सबैजनाले चलाउनु हुँदैन, सबैजनाको हातमा मतलब बुढो मान्छेहरूले सबैजनाले मोबाइल चलाउनु जान्नु हुँदैन होला, यताउति हुँदैन। चलाउने मान्छेको सामु पनि त म पुग्दिनँ होला कसैको एकाउन्टमा, कसैको म टिकटक चलाउँछु, नेपाली टिकटकभरिमै कुलबोय मात्रै छ भन्ने पनि त छैन होइन त। अनि मलाई नदेख्नु हुने, मलाई नचिन्नु हुने उताको छेउको मान्छेहरू पनि उहाँहरू पनि आउनु होला भन्ने त्यही आशा छ।
शशाङ्कजी, तपाईँले सुटिङमा कुलबाई र पारसबम ठकुरीलाई भिन्नता पाउनुभयो?
यस्तो हो, अब ऊ चाहिँ सुट सुरु हुनुभन्दा अगाडि चाहिँ कुलबाई हो, अब टेकको बेलामा चाहिँ ऊ पारसमन ठकुरी हो, यसरी चाहिँ बुझौँ है।
के भिन्नता हुन्छ त्यो टेक सुरुभन्दा अगाडि?
भिन्न त छैन, सुटको बेलामा ऊ एज अ क्यारेक्टरमा छिरिरहेको हुन्छ, त्योभन्दा बाहिर ऊ एज अ कुलबाई होइन, हाम्रो दाजुभाइको एउटा बन्डिङहरू छुट्टै छ। अब उसमा भइरहँदाखेरि चाहिँ अब फिल्मको बेलामा ऊ अर्कै फेरि अर्कै मनमा हुन्छ, फेरि क्यारेक्टरमै बसिरहेको हुन्छ होइन, त्यही नै हो।
ओके, कुलबाईलाई सोधौँ न अब गीतमा चाहिँ तपाईँको बेहुलीलाई अर्को बेहुलाले पनि लाइन मारिरहेछन्, लिएर जाला जस्तो आँटिरहेछन्, कतिको तनावपूर्ण अवस्था छ?
त्यस्तो अब त्यो गीतको एउटा स्टोरी, एउटा गीतको एउटा प्रेम हो त्यो चाहिँ है। अनि अब कतिको तनाव छ, कतिको स्ट्रेस छ, कतिको के हुन्छ, तलमाथि के हुन्छ भनेर हेर्नको लागि चाहिँ भदौ 26 गते बेहुली हेर्न आउनु होला। अहिले त्यो खोल्यो भने चाहिँ अलिक मजा पनि नआउला।
तपाईँको प्रेमिकालाई पनि त्यसरी नै अरूले लाइन मारिराख्यो भने के गर्नु?
मेरो त्यस्तो चान्स चाहिँ पाएको छैन मैले। मेरो
आयो भने के गर्नु होला?
होइन, मेरो प्रेमिका त्यस्तो चाहिँ छैन। मेरो प्रेमिका चाहिँ अब फिल्मको बेहुलीको मतलब बेहुलीको बेहुली नै हुनुहुन्छ, त्यस्तो छैन। Thank you.